मार्केट गैँडाको छाला जस्तै रेस्पोन्सै नगर्ने भयो। जति फन्डामेन्टल कुराहरूले राम्ररी हिट गर्दाखेरि पनि मार्केटले थाहा पाएको छैन र घट्ने क्रम अझै पनि जारी रह्यो। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामीले त्यसो भन्दै गर्दाखेरि पनि अब भोलि के हुनसक्छ अथवा किन यस्तो भयो, खासमा एकदमै प्रेडिक्सन भन्दा पनि किन यस्तो भयो भन्ने कुरालाई मध्यनजर राखेर आफ्नो स्ट्राटेजी बनाउने चाहिँ मेजर कुरा हो। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि तयार गरिएको हुनाले त्यसैकै रूपमा यसलाई लिनुहोला र अरूले भनेको सुनेकोलाई साँच्चै रेफरेन्स लिने हो। मैले पनि अरूका भिडियोहरू हेर्छु, किताबहरू पढ्छु, मेरो लगभग कामै त्यही छ। तर पनि डिसिजन लिने बेलामा चाहिँ के हो भने आफूले पनि त्यसलाई रेफरेन्स लिने अनि आफूले जानेको आधारमा, आफ्नो नेचरका आधारमा, आफूले लिन सक्ने रिस्कको आधारमा, आफ्नो पैसा कहाँबाट आउँछ, भोलि चाहिँ मैले होल्ड गर्न सक्छु कि सक्दिनँ, वा इमिडिएटली घटाएर पनि बेच्नुपर्छ कि, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर मात्रै खरिद बिक्रीका डिसिजन बनाउनुपर्छ भन्न चाहन्छु। किनकि सेयर बजार अति जोखिमको क्षेत्र हो, यहाँहरूलाई थाहा छँदैछ। ल अब एकदमै सर्टकटमा सधैँको फर्मेटमा जाउँ। आज नेप्से चाहिँ 2761.22 मा आएर बस्यो। त्यो भनेको एकदमै ठुलो 27.14 अङ्कको गिरावट, झन्डै 1%कै गिरावट भयो, 0.97 भनेपछि। र मार्केट बिहान अलिकति केही बढेकै थियो, राम्रै अङ्क बढेको थियो, भनेको 2800 भन्दा माथि नै गएको थियो। त्यसपछि यस्तो सार्प घट्यो, यहाँ बढ्न खोज्यो, अब यसले ढिलै भइसकेको थियो भने जस्तो भयो, 2:15तिर बढ्न खोजेको, त्यसपछि बढ्न सकेन, यो लेभलमा आएर बस्यो। जम्मा 58वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 191वटा कम्पनीका लगानीकर्ताले गुमाए, अनचेन्ज कोही रहेन भन्ने देखियो। 5%भन्दा माथि कमाउने मात्रै छलफल गरिन्छ। म्युचुअल फन्डलाई अहिले नहेरौँ। म्युचुअल फन्ड चाहिँ यस्तो छ, राम्रो गर्ने म्युचुअल फन्डहरूले अब बोनस दिन्छन् भन्ने हिसाबले अहिले भाउ बढ्ने सिजनै हो र यो पनि त्यसरी नै बढेको हो। र यो एउटा सुपर स्याङ चाहिँ हाइड्रो पावर 6.29 भने केपिसिएल पनि हाइड्रो पावर 5.96 र फेरि हाइड्रो पावरै 5.76 उहेवा अप्पर हेवा खोला, यो चाहिँ यसरी बढेका देखिए। अरू चाहिँ 5% मुनि छन्, तर पनि यहाँ अझै पछ्याउँदै आएको पनि हाइड्रो नै छ। र अझै तलतिर तपाईँले हेर्नु हो भने पनि 2 महिनादेखि हाइड्रोको त व्यापकै छ, तर यहाँ अरू चाहिँ मिक्सै रहेछ, अदरबाट पनि छ होइन। त्यसपछि विकास ब्याङ्क पनि देखियो र यी सानोतिनालाई हामी नहेरौँ, जम्मा 58वटा छन्। टप लुजरमा 5%भन्दा माथि दुईवटा छन्। टिटिएल त अब यो भर्खरकै हो, यो तलमाथि प्ले भइ नै रहन्छ। सम्पदा भन्ने चाहिँ यो बिहिबार मजाले बढेको थियो, अलिकति डे टाइमतिर बिचतिर, अनि पछि घटेको, आज मजाले झन् घट्यो। अब यसमा पनि केही चलखेलै जस्तो बुझ्यो, नत्र पनि एक दिन त्यस्तो तुफान बढेर घट्ने कहाँबाट के भयो थाहा भएन। टप टर्नओभरमा एनआरआइसी, एचआरएल यिनीहरू धेरै समय नै भइरहेछन्, यिनीहरूको हल्ला खल्ला न्युजहरू पनि आइ नै रहन्छ, त्यसले गर्दा किनबेच चलिरहेकै छ होइन। सो एनआरएम बिहिबार यो पोजिटिभ सर्किट लागेको थियो, आज पनि एनआरएम बढेकै छ र ट्रान्जेक्सन पनि धेरै नै भएछ। यति सानो कम्पनीको 24 करोडको ट्रान्जेक्सन भनेको एकदमै धेरै ट्रान्जेक्सन भएको हो। एनआरएन पनि अब राम्रै छ कारोबारमा, यो आएछ भने शिवम पनि त्यसरी नै आइरहेकै हो टप 5मा। टप भोल्युममा अब यो सबै अहिले म्युचुअल फन्डको सिजन छ, मैले भनिरहेको थिएँ भने बिएचएल चाहिँ एउटा 5औँ नम्बरमा आएछ, हाइड्रो पावर, यो अलि सस्तो हाइड्रो पावर छ, अलिकति अलिक घट्दै पनि रहेछ। सो टप ट्रान्जेक्सनमा टिटिएल, एनआरएम, अब एचआरएल, सानवी यी अघि उता आएकै जस्ता छन्। टोटल ट्रान्जेक्सन चाहिँ जम्मा 86,669 भयो, यो घट्ने नै क्रममा छ भने टर्नओभर चाहिँ हिजोभन्दा अलिकति बढेको छ र यसरी घट्ने, मार्केट घट्ने अनि टर्नओभर बढ्ने भयो भने चाहिँ अलिकति डर जस्तो हुन्छ। अहिले हामी टेक्निकलमा कुरा गरौँला। अब सब इन्डिसेस हेर्दाखेरि ओहो सबै रेड, सबभन्दा नराम्रो गरी रेड भएको रहेछ ट्रेडिङ। अब ट्रेडिङमा जम्मा दुईवटा स्टक, त्यो पनि एकदमै महँगो, तपाईँलाई थाहा छँदैछ होइन। यहाँ हेर्नुहोस् है, दुईवटा यस्तो महँगो महँगो 5000 भन्दा माथिका स्टक छन्, त्यसले गर्दा यसमा धेरै जनचासो हुँदैन, यसलाई हामी नहेरौँ। अदर इन्डेक्स हामीले बिहिबार हेरिसकेका छ। र अरू त्यसपछि के हुनसक्छ, ब्याङ्किङ 1%ले घटेको छ, डेभलपमेन्ट 0.51ले घटेको छ, होटेल एन्ड टुरिज्म सबभन्दा कमले घटेको रहेछ। एकपल्ट होटल एन्ड टुरिज्म पनि हामी हेर्न सक्ने रहेछौँ भने अर्को धेरै घटेको हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स अथवा अदर भर्खर हेरेको छ, यो दुईवटा मात्रै छ भने चाहिँ अब धेरै घटेको हेर्ने हो भने माइक्रो फाइनेन्स हेर्नुपर्ने रहेछ प्रायोरिटीको आधारमा। र थोरै घटेको हेर्ने हो भने चाहिँ फेरि थोरै घटेको हेर्ने हो भने चाहिँ होटल एन्ड टुरिज्म हेर्नुपर्ने छ। ल त्यो हामी विचार गर्नु ल। सबभन्दा पहिले हामी के जाउँ त, नेप्सेको चार्टमा जाउँ। मैले यहाँ चार्ट कोरेको छु। अब सधैँ भन्दा भन्दा भइसक्यो, तपाईँलाई पनि एउटै कुरा सुन्दा वाक्क भइसक्यो, मलाई पनि एउटै कुरा, खासै ठुलो चेन्ज छैन भन्ने बाहेक। र यो सप्लाई जोनबाट फर्केको कुरालाई हामी बिर्स्यौँ। अब एउटा हेर्नुपर्ने अलिकति डराउनु पर्ने कुरा चाहिँ कस्तो छ भने यस्तो सार्प डिक्लाइन भएर आइरहेछ है, वास्तै नगरिकन केही नगरिकन फर्किँला जस्तै गर्दैन, यस्तो गरेर आयो। र यो नेचर हेर्नु भने चाहिँ तपाईँले कस्तो देखियो भने यहाँ जसरी डाउन आएको थियो नि होइन, तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै त्यही स्टाइलले आएको हुँदाखेरि चाहिँ अलिकति जस्तो यहाँ पनि त्यस्तै छ क्या स्टाइल। अब यो नेप्सेको बढ्न चाहिँ यत्रो बेर साइडमा बसेर बढ्ने बिस्तारै होइन, अनि घट्दा चाहिँ स्वाट्टै घट्ने नेचरै त्यस्तो भइसक्यो। यी तिन ठाउँ देखिसक्नु र यहाँ पनि हेर्नु त सेम छ। अब योले गर्दाखेरि सेन्टिमेन्ट बिग्रेर यसरी नै फेरि यही तल भनौँ न यही अब कतिदेखि भन्नु यहाँ ल 2580देखि 2600 बिचको जुन यो एकदमै स्ट्रङ डिमान्ड जोन थियो पहिलेको, यहाँ कति बटम लगाएको, अब यहीतिर फर्केको हो त भनेर शङ्का गर्न पनि सकिन्छ। तर अब यही कुरा गर्ने हो भने चाहिँ मैले हिजो अस्तिदेखि कोरेको डिमान्ड जोन यो हो होइन, आज त्यही डिमान्ड जोनको लगभगकै अन्तिम पोइन्टमा आएर रोकिएको छ। र यता कतै अब चाहिँ करेक्सनको पनि एउटा, किन यो जे भने पनि मार्केट त बुलिस हो, सो बुलिस मार्केटमा अब चाहिँ करेक्सन सकियो कि भन्ने हो भने यहाँबाट फर्केला कि भोलिका दिनमा भनेर भन्न सकिन्छ। नत्र भने चाहिँ जसरी यो ठाडो झरेको र यो नेचर यहाँ टक्क मिलेको छ त्यो हेर्दाखेरि चाहिँ अब मलाई फर्किने जस्तो त्यसरी चाहिँ लागेको छैन। तर अप्सन फर्किने चाहिँ थुप्रै छन्। तपाईँले हेर्नु भने यो लाइन पनि मैले कोरेको छु, यहाँ पनि टन्नै टप लगाएको ठाउँ सम्भावना छ भनेपछि यहाँ हेर्नुभयो भने यो पनि यहाँ सपोर्ट लिएको, यहाँ टप लगाएको, यहाँ टप लगाएको, यहाँ सपोर्ट लिएको, यहाँ सपोर्ट लिएको, यहाँ टप लगाएको, यहाँ टप लगाएको, एकदमै यो चाहिँ एकदमै कडा नै खालको डिमान्ड जोन छ। र यहाँ पनि आश गर्न सकिन्छ। अब वर्षै हुन आँट्यो भने चाहिँ हामीले आश गर्ने यहीबाट फर्किने हो, तर यहाँभन्दा तल चाहिँ अब मार्केट जान्छ जस्तो मलाई लाग्दैन भन्छु मैले। अब भोल्युम हेर्नुभयो भने अलिकति भोल्युमले चाहिँ कस्तो देखायो भने, जस्तो मैले के भनिरहेको थिएँ भने भोल्युम यसरी ड्राई हुनु भनेको पोजिटिभ कुरा हो। जब भोल्युम एकदमै ड्राई हुन्छ त्यसपछि चाहिँ मार्केट बढ्छ भनेको थिएँ। तर अब अहिले आएर त के भयो, यहाँबाट त बढ्न पो थाल्यो मार्केट चाहिँ, भनौँ न प्राइस रेन्ज चाहिँ घट्ने अनि यो बढ्ने गर्दाखेरि कतै अब मान्छेहरू डराउँदै बेच्दै गर्न थालेको त होइनन् भन्ने यहाँ आशंका चाहिँ पैदा गरेको छ। अब हामी इन्डिकेटर लगाउँ एकदमै छिट्टै। ओके, हाम्रा नियमित इन्डिकेटर। अब मैले यो लाइनलाई को हटाइदिएँ, हामीलाई यादै भइसक्यो। अब यहाँ हेर्नु हो भने इन्डिकेटर पनि अब अझै यो सरी बोलिङ्गर ब्यान्डमा तल तलै झर्दैछ होइन। आजको क्लियरली बियरिस क्यान्डल हो र अलिकति अप्पर प्राइस रिजेक्सन छ, किनभने बिहान त एकपल्ट बढेको थियो नि त, रिजेक्सन छ। त्यसले गर्दाखेरि यसको आधारमा फर्किने हामी भन्न सक्दैनौँ। अब कि त एकैचोटि अब यो लोवर ब्यान्डमा आइसकेपछि अब फुल सपोर्ट लिएर माथि जान्छ, अब चाहिँ बाहिर एक्टिभेट हुन्छन् भनेर एउटा भन्न सक्छौँ। आरएसआईमा पनि त्यही हो कुरो, एकदमै तल झर्दैछ र अब यसले चाहिँ ओभर सोल्ड जोनमा यतातिर 30 अथवा 35देखि तलतिर आएपछि अब चाहिँ ओभर सोल्ड भइसक्यो भनेर बाहिर एक्टिभेट हुन्छन् कि भनेर आश गर्नु सिवाय देखिएन। एमएसिडीमा यहीँदेखि सेल सिग्नल भ्यालिड भएको। बिहिबार चाहिँ हामीले के भनेका थियौँ भने अलिकति आशा जगायो, किनभने यो हिस्टोग्रामको बार चाहिँ रेड बार चाहिँ लाइट भयो भनेको थियौँ, आज फेरि डार्क बार चाहिँ फर्मेसन भयो। त्यसले गर्दाखेरि यहाँ ओभरअल यसले चाहिँ पोजिटिभिटी दिएन। र अहिले हामी फुल चाहिँ लास्टमा कुरा गर्छौँ होइन, भनौँ न कन्क्लुजनमा। अब अर्को मलाई हेर्न मन लागेको चाहिँ त्यो चाहिँ मैले फुल डेको लिएँ। अब यहाँ मलाई 15 मिनटको चाहिँ एउटा चार्ट हेर्न मन लागेको, कसरी 15 मिनटले चाहिँ के गरेको थियो भनेर। जस्तो 17 भनेपछि आज मार्केट सुरु भयो यहाँबाट है त, सरी ल यहाँबाट सुरु भयो र फर्स्ट क्यान्डल हेर्नु हो भने तपाईँले मजाले बियरिस क्यान्डल तर अलिकति ह्यामर प्याटर्न जस्तो चाहिँ देख्नुभएको छ, सरी बुलिस क्यान्डल है, बुलिस क्यान्डल ह्यामर प्याटर्न जस्तो देख्नुभएको थियो फर्स्ट क्यान्डल फर्स्ट 15 मिनटको। त्यसपछि अर्को मजाको बुलिस क्यान्डल अप नै भएर बन्यो, त्यसपछि अर्को बियरिस क्यान्डल एनगल्फिङ टाइपले बन्यो, यसलाई त कपलकै खाइदियो होइन। त्यसपछि तलतिर बने पनि एउटा बुलिस क्यान्डल बन्यो, त्यसपछि बियरिस हेर्नु भने एउटा सानो बुलिस क्यान्डल, त्यसपछि बियरिस यहाँ आएर अलिकति फेरि केही गर्न खोज्छु भन्ने जस्तो गरेर मजासँगले यहाँ एउटा डोजी बन्यो, डोजी पछि मजाको बुलिस बन्यो, यो बुलिसले उँभो लान्छ कि भनेको, त्यसपछि झन् बियरिस क्यान्डल बनाएर यो क्लोज भयो। र भोल्युम हेर्नुभयो भने कस्तो छ भने लास्टको आवरमा चाहिँ लास्टको 15 मिनटमा चाहिँ सबभन्दा धेरै भोल्युम छ। भनेपछि मान्छेहरू जब अन्तिम बजार क्लोज हुने बेला भयो एकदम वाच गरेर अब चाहिँ हुँदैन मार्केटले डुबाउँछ भनेर यसरी चाहिँ बेचेको जस्तो सेन्टिमेन्ट देखियो।
अब हामी सबभन्दा कम घटेको चाहिँ हेर्ने भनेको छौँ, त्यो भनेको होटल एन्ड टुरिज्म है त। सो होटल एन्ड टुरिज्ममा मैले यो इन्डिकेटर यत्तिकै राखेर हेर्ने विचार गरेँ। अब यसलाई छोटो बनाउन चाहिँ यसो गरौँ, सरी। होटल एन्ड टुरिज्मको चाहिँ यसो हेर्दाखेरि चाहिँ अरू सेक्टरको तुलनामा राम्रै अपर्च्युनिटी देखिन्छ होइन। अब यहाँ हेर्नुभयो भने यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल झरेर साइडवेजमा बसेको लामो समय भइसक्यो होइन। अलिअलि यहाँ यसो डोजी क्यान्डलहरू बनेर आश पनि देखाउँथ्यो भने आज इन्भर्टेड ह्यामर पनि बनेको छ। अब त्यसले गर्दाखेरि अब तलतिर नआइकन साइडवेजबाट माथि जान सक्छ त भनेर आश गर्ने एउटा हो। अदरवाइज चाहिँ येल्लोबाट झरेपछि अब लास्टतिर सपोर्ट लिएर मात्रै जाने हो कि भनेर शङ्का व्यक्त गर्ने ठाउँ रहन्छ। तर अब यतातिर भोल्युम एकदमै ड्राई हुँदै गएकोले गर्दाखेरि यहीँबाट पनि फर्किन सक्छ कि होटल चाहिँ भनेर हामीले भन्न सक्छौँ। अरू त्यत्रो घट्दा पनि यो सबभन्दा कम घटेको पनि भएकोले गर्दा। र आरएसआईमा हेर्नु हो भने चाहिँ यो नन ट्रेन्डिङ जोनतिर भर्खरै पसेको छ, त्यसले गर्दा अहिले अलिकति पर्खर हेरेकै स्थिति हो भने एमएसिडीमा पनि सेल सिग्नल भ्यालिड छ, तर हिस्टोग्रामका रेड बारहरू चाहिँ एकदमै लाइट भएको हुनाले यसले पनि अलिकति छिट्टै पोजिटिभिटी देखाउने चाहिँ अवस्था देख्न सकिन्छ। र टोटलमा हेर्दाखेरि होटल चाहिँ घटे पनि कमै घट्ने, नत्र भने अब चाहिँ पर्खर हेरेको स्थितिबाट बढ्नेतिर जाने जस्तो देखिएको भएर भोलि पर्सि वाच गर्दै किन्ने दिन, अहिले चाहिँ किन्ने भइहालेको छैन होइन। अब यस्तो पनि छ, तपाईँले होटलमध्ये पनि अब सम्पूर्ण होटल भन्नु मिलेन, सपोर्ट लेभलमा भएको फन्डामेन्टल राम्रो भएको होटलहरू चाहिँ कि त तपाईँ पोजिसनल ट्रेडर हो कि त तपाईँ चाहिँ इन्भेस्टर हो भने चाहिँ तपाईँले अब थोरै थोरै गर्दै किन्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो बढ्न थाल्यो भने फेरि होटल वात्तै बढ्छ भन्ने हो, अब ग्याप पनि राम्रै छ भन्ने मलाई लाग्यो। र दोस्रो चाहिँ हामीले अघि भनेको सबभन्दा बढी मध्ये हेर्नु जस्तो, घटेको मध्ये हेर्नु जस्तो लागेको माइक्रो फाइनेन्स हो होइन। सो माइक्रो फाइनेन्स पनि तपाईँले हेर्नु हो भने यो एकदमै गजबको सप्लाई जोनबाटै फर्केको हो, एक्ज्याक्टली नेप्से जस्तै। र यहाँ चाहिँ हेर्नु भने यसरी तल आएर चाहिँ फेरि मजाले 4 दिन चाहिँ मजाले मार्केट यो भनौँ न माइक्रो फाइनेन्स बढेर बुलिस क्यान्डल बनाएर गएको थियो र अब यसलाई ब्रेकआउट गरेर माथि जान्छ होला नि त, फेरि तल 5वटा क्यान्डल बनिसक्यो बियरिस। अब त्यसले गर्दा यसको घट्ने क्रम अहिले जारी नै छ भन्न सक्छौँ। र अहिले जुन ठाउँमा आएर क्यान्डल बसेको छ यो चाहिँ कुनै सपोर्ट अथवा कुनै कुरा पनि होइन, त्यसले गर्दा भोलिका दिनमा यहीँबाट फर्किन्छ भन्न सक्ने केही आधार छैन। कमसेकम पनि यो एरियामा आएपछि चाहिँ यहाँ मजाले यो सपोर्ट लाउन सक्ने देखिन्छ। तपाईँले हेर्नुभयो भने यहाँ सपोर्ट लिएर माथि गएको बिन्दु पनि यहीँ छ, यहाँ टप लगाएको बिन्दु पनि यहाँ छ भने यहाँ पनि मैले अलिकति सानो ताने, यत्तिको चाहिँ तान्नै पर्थ्यो र यहाँ तान्दाखेरि पनि यो टप लगाएको भनेर हामीले भन्न सक्छौँ। यसो गर्दाखेरि चाहिँ यो एरियाबाट फर्किन सक्छ भन्ने आश गरौँ। अब भोल्युम हेर्नुभयो भने 20 एमएको लाइन त कहाँ छ कहाँ छ, एकदमै डाउनमा छ। हुन चाहिँ आज अलिकति बढेको छ तर पनि एकदमै तल छ भोल्युम। अब इन्डिकेटर पनि लगाएर हेरिहालौँ एकदमै छिटो। अब इन्डिकेटरले त के देखाउँछ भने माइक्रो फाइनेन्समा तपाईँले हेर्नु भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा लगभग छोइसकेको छ। त्यसले गर्दाखेरि अब भोलितिरको एक दिन दुई दिन यहाँ छोएर फर्किने र अघि मैले लाइनमा देखाएको ठाउँमा पनि आइपुग्ने अनि मात्रै फर्किने जस्तो दुईतिरको एउटै कुरा देखियो भने अब आरएसआईमा पनि हेर्नु हो भने यो ओभरसोल्ड जोनतिर जान खोज्दैछ। अब यता तलतिर पुगेर मात्रै यो 30तिरै पुगेर मात्रै फर्किन सक्ने 2 दिनको म्याद लिन्छ कि भन्ने देखिन्छ। MACD sell signal still valid छ, मजाले यो हिस्टोग्राममा बारहरू रेड बारहरू एकदमै डार्क छन् भनेपछि यसमा पनि पर्खर हेरेको स्थिति देखियो। आज मलाई धेरैजनाले आइएलआईको चार्ट भन्नुभएको छ, किन भन्नुभएको छ मैले बुझिनँ, तर म चाहिँ आइएलआईको एकपल्ट छोटकरीमा चार्ट हेरिदिन्छु ल। आज होइन, खासमा हिजो भन्नुभएको थियो आइएलआई भनेर, मैले आइएलआई भर्खरै हेरेको रहेछु क्यारे, यस्तो मजाको मैले यहाँ कोरेको रहेछु, मलाई यसलाई भत्काउनु पनि मन लागेन। ल यहीँबाट हेरिदिएँ है त। सो एउटा लाइन चाहिँ यहाँ माथि हामी कोरौँ, यहाँ चाहिँ लाइन रहेन रहेछ। आइएलआई सोधेको सोधै हुन्छ, मैले यो हेरिरहेकै भनेर यहीँबाट बुझिन्छ होइन। सबै कुरा ठिकै छ। हेर्नु हो भने यसको चाहिँ भनौँ न पोहोर सालको टप यहाँ थियो, यो पुग्नलाई त यत्रो ग्याप छ होइन, र यहाँबाट अलिकति घट्यो, अलिकति साइडवेज बसेर यहाँ थोरै बढ्यो। मार्च 3 मा नेप्सेले 2929 लाएको बेलाको कुरा हो यो। त्यतिखेर पनि यहाँसम्म मात्रै बढेछ, यो भेट्न गएन भने त्यसपछि यहाँ झरेर लामो साइडवेज बसेर र यो अस्ति भनौँ न जुलाईमा पनि नेप्से टप लाउँदा त यो त खासै यति यहीँतिर बसेछ, खासै टपै लागेन छ। र त्यसपछि चाहिँ यो तल झऱ्यो र तल झरेर मैले एउटा ट्रेन्ड लाइन पनि तानेको रहेछु होइन।
यो ट्रेन्ड लाइनलाई छोएर फर्किन सक्छ भन्ने हिसाब किताब थियो होला मेरो होइन। अलिकति यो ट्रेन्ड लाइनलाई मिलायो भने अब त्यो अलिकति भनौँ न मेल खाने जस्तो पनि देखिन्छ। हो, यही नै हो, ठ्याक्कै भेट्यो होइन। सो अब यहाँ बस यो ट्रेन्ड लाइनलाई 4 दिन भइसक्यो बसेको, आज पनि यो ट्रेन्ड लाइन बाट सुरु भएर अलि निकै नै माथि गएर फेरि अलिकति विक बनाएर बिचमा आएछ। हुन चाहिँ यो बुलिस क्यान्डल र इन्भर्टेड ह्यामर जस्तो छ, यसरी डाउन भएको बेला इन्भर्टेड ह्यामर बन्यो भने फर्किने चान्स हुन्छ भनेर हामी भन्छौँ। र फर्क्यो भने यो मैले कोरेको लाइन जस्तै यस्तो तरिकाले यहाँ चाहिँ बिस्तार बिस्तार गर्दै यसलाई ब्रेकआउट गरेर यसलाई पनि ब्रेकआउट गरेर जाने चान्स चाहिँ हाई छ, किनभने यसको ग्रो गर्ने ठाउँ थुप्रै देखेँ मैले। र आरएसआईमा हेऱ्यो भने चाहिँ तलतिर आएर पनि फेरि उँभो फर्केको हुनाले भोलिका दिनमा पनि उँभो फर्किने क्रमलाई कन्टिन्यू गर्छ र यतातिर 46तिर पुग्छ भने चाहिँ अलिकति रिस्क लिएर बाई गर्न सुरु गर्दा हुन्छ, नत्र भने चाहिँ हामी ट्रेन्डिङ जोनमा पसोस् भनेर 50तिरको ठाउँ चाहिँ खोज्न सक्छौँ यदि हामी स्विङ ट्रेडर हो भने। किनभने तल तर फेरि स्टप लसको पनि तपाईँले व्यवस्था गर्नैपर्छ। स्टप लस चाहिँ फेरि तपाईँले गर्ने भनेको यही 400 भनौँ न, 430भन्दा तल आयो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्छ भनेर सम्झिनु होला स्विङ ट्रेडर तपाईँ हो भने। र पोजिसनल ट्रेडर हो भने चाहिँ अब भोलि घटेन यस्तै अलिकति बढ्न थाल्यो भने दिउँसो 1-2 बजेतिर चाहिँ तपाईँले अलिअलि थोरै थोरै बाई गर्न सक्नुहुन्छ पोजिसनल ट्रेडर हो भने। र तपाईँ इन्भेस्टर हो भने पनि अलिअलि गर्दै बाई गर्ने बेला भएको जस्तो लाग्छ, किनभने यता बढ्न थाल्यो भने यो धेरै महँगो हुनसक्छ। अब ओभरअल मार्केटको सेन्टिमेन्ट घट्दै जान्छ भने त फेरि यो पनि तल आउँछ, यो मात्रै तानिएर माथि चाहिँ जाँदैन। तर फेरि मार्केट अलिअलि बढेर जाने भयो भने चाहिँ यो महँगोमा पर्न सकिन्छ, किनभने यो यतिको प्राइस ठिकै हो भन्ने लाग्छ। फन्डामेन्टल पनि मैले हेरेको छु, त्यो आधारमा भनेको। एमएसिडीमा पनि यो चाहिँ बाई सिग्नल छैन, सेल सिग्नल स्टिल भ्यालिड छ। र यो बारहरू हिस्टोग्राममा चाहिँ रेड बारहरू लाइट भएको हुनाले अब फेरि ग्रिनरीतिर जान्छ कि भनेर यो चाहिँ अलिकति रिस्क लिने ट्रेडरहरूले चाहिँ अलिअलि आँखा लाउने बेला भएको हो भन्ने मलाई लाग्यो। र अब अन्तिममा फेरि हामी नेप्सेकै कुरा चार्ट अगाडि राखेर कुरा गरौँ। अब नेप्सेको चार्ट अगाडि राख्दा मेरो कन्क्लुजन चाहिँ के छ भने नेप्से अब निकै नै घटेको हो होइन। यसलाई सामान्य करेक्सन भन्दा पनि कि त हामीले डिप करेक्सन भन्नु पर्यो, कि त नेप्सेले अघि मैले देखाएको कोरेको जस्तो यतातिरै आउनलाई खोजेको हो त 2580देखि 2600 भित्र भनेर डर पनि छ भने बिचमा एक दुईवटा पोइन्ट छन् र एक दिन भोलिको लागि चाहिँ यो आज जहाँ आएर बस्यो त्यो अघि मैले देखाइहालेँ, त्यो एउटा सपोर्ट देखिएको भएर त्यहाँबाट भोलि फर्केन भने चाहिँ अनि हामीले तलतिरका बिन्दुहरू अवश्य यतातिर 2680तिरको बिन्दु हेर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि खस्यो भने चाहिँ फेरि 2579देखि 2600को बिन्दु फेरि हेर्नुपर्ने स्थिति देखायो। अब यस्तो बेलामा हामीले प्रेडिक्सन गर्नुभन्दा पनि के चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई भने हामीले कस्तो स्ट्राटेजी लिने भन्ने नै ठुलो कुरा हो होइन। अघि मैले भनिहालेँ, यसको आधारमा चाहिँ हामी स्ट्राटेजी बनाउँदैनौँ, तर मेरो स्ट्राटेजी चाहिँ के हो भने यदि कुनै पनि स्टक मैले सर्ट टर्म ट्रेड अथवा स्विङ ट्रेडको लागि बाई गर्दैछु भने अहिले पर्खर हेर नेप्सेको आधारमा है, अहिले किन्ने बेला भएको छैन। र यदि मैले चाहिँ इन्भेस्टमेन्ट गर्छु भने थोरै थोरै किन्नलाई यो राइटै टाइम हो भन्ने मलाई लाग्छ। थोरै थोरै किनेपछि के हुन्छ भने अझै केही दिन घट्छ भने एभरेजमा तपाईँलाई राम्रै हुन्छ र फेरि बढ्न थाल्छ भने पनि अलिकति तपाईँले सस्तोमा किनिसक्नु भएको हुन्छ। र पोजिसनल ट्रेडर इन्भेस्टरलाई लगभग उस्तै हो, अलिअलि किन्ने नै हो। र चाहिँ त्यो फेरि धेरै घट्दै जान्छ भने पनि किन्दै जाने र बढ्यो भने पनि थप्दै जाने भन्न सकियो। र आजको कन्क्लुजन चाहिँ यही नै हो। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।